सेसनमा। र आज पनि हामीलाई सङ्गत दिनको लागि आइसक्नु भएको छ श्रद्धेय हरिनामृत प्रभुजी। उहाँलाई चाहिँ भगवती माता सरस्वतीको एकदम कृपा छ र गुरु परम्पराको पनि, र उहाँको मुखारविन्दबाट भागवत महाभागवतहरूको चाहिँ कथा सुनेर हामी अझै भगवत भक्तिमा प्रेरित हुन्छौँ भन्ने चाहिँ हामी सबै त्यसमा दृढ विश्वास छ। अब ढिला नगरिकन श्रद्धेय हरिनामृत प्रभुजीलाई नै चाहिँ म अगाडिको सेसन अगाडि बढाउन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई हामी स्वागत गरौँ सबैजना भक्तहरूले तिनचोटि हरे कृष्ण महामन्त्र र हरि बोल भनेर। हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरि बोल हरि बोल हरि बोल
हरि बोल।
प्रभुजी सुरु गर्नु होला।
हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दहरूलाई फेरि पनि म विशेष स्वागत गर्न चाहन्छु हामीहरूको यस भक्तहरूको चरित्रको दोस्रो श्रृङ्खलामा। र योभन्दा अघिल्लो सत्रमा हामीहरूले भगवानका भक्तहरूको चरित्र श्रवण गर्नु किन जरुरी छ भन्ने विषयमा त्यसमा विचार विमर्श गरेका थियौँ। जसबाट हामीलाई के थाहा भयो भन्दाखेरि भगवानका भक्तहरूको चरित्र श्रवण गर्यौँ भने बल्ल हामीहरूलाई भगवानको भक्तिको विषयमा जानकारी हुन्छ। किनभने भक्तिको वास्तविक अधिष्ठान भनेको भगवानका भक्तहरू नै हुन् र यी भगवानका महान भक्तहरूले जब संसारमा भक्तिको आचरण गर्नुहुन्छ, आफूले त्यसको आस्वादन गर्नुहुन्छ अनि साथसाथै अन्य जनमानसको हितको लागि त्यो भक्तिको जब प्रचार गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ, तब त्यसको केही विशेष विलक्षणता हुने गर्दछ। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा के भनिएको छ भने, कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भवः कलौ खलु भविष्यन्ति नारायण परायणः क्वचिन क्वचिन महाराज द्रविडेषु च भूरिश। अर्थात् कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भवः, सत्ययुगका महान व्यक्तिहरू, महान राजाहरू पनि र महान महान तपस्वी ऋषिहरू पनि कलौ इच्छन्ति सम्भवः, कलियुगमा प्रकट हुने इच्छा राख्दछन् भनेर बताउनुहुन्छ। कलियुगमा प्रकट हुन चाहन्छन् सत्ययुगका निवासीहरू पनि। किन त्यस्तो त भन्दाखेरि किनभने कलौ खलु भविष्यन्ति नारायण परायणः, कलियुगमा अनेक भगवानका महान भक्तहरू प्रकट हुनेवाला छन्, महान महान भक्तहरू प्रकट हुनेवाला छन् र कलियुगमा भक्तिको विचित्र विलास हुनेवाला छ र त्यस्ता महान भक्तहरूको सङ्गति प्राप्त गर्नको लागि र ती महान भक्तहरूको सङ्गतिबाट आफ्नो भगवानप्रतिको प्रेम जागृत गर्नको लागि सत्ययुगका निवासीहरू पनि कलियुगमा प्रकट हुने इच्छा गरिरहेका छन् भनेर एकादश स्कन्ध श्रीमद् भागवतमा बताइएको छ। त सत्ययुगमा तपस्याद्वारा जुन कुरा अत्यन्त दुर्लभ छ, सत्ययुगमा तपस्याद्वारा प्राप्त गर्न जुन अत्यन्त कठिन छ, त्यो कुरालाई केवल कलियुगमा केही क्षणको भक्तहरूको सङ्गतले सजिलै प्राप्त गर्न सकिन्छ, सजिलै प्राप्त गर्न सकिन्छ। त्यसैले श्रीमन चैतन्य महाप्रभुले हामीलाई के भन्नुभयो, साधुसँग साधुसँग सर्वशास्त्र कहे, लव मात्र साधुसँग सर्वसिद्धि है। त केवल साधुको सङ्ग गरौँ, साधुको सङ्ग गरौँ, साधुको सङ्ग गरौँ, किनभने लव मात्र साधुसँग सर्वसिद्धि है। एक क्षणको पनि साधु सङ्गले हामीलाई जीवनमा सम्पूर्ण सिद्धिहरू प्रदान गर्न सक्दछ। त्यसैले साधुहरूको सङ्ग गर्नु सबैभन्दा महत्त्वपूर्ण कार्य हुन पुग्दछ यो कलियुगमा। अब साधुहरूको सङ्ग हामी कसरी गर्ने त? एउटा हुन्छ प्रत्यक्ष रूपमा साधुहरूसँग उहाँहरूको शारीरिक उपस्थितिमा हामीहरू पनि उपस्थित भएर उहाँहरूको सङ्गतिको लाभ लिने प्रत्यक्ष रूपमा भने, अर्को सङ्गति हुन्छ उहाँहरूका चरित्रहरूको श्रवण गर्नु। यो पनि साधु सङ्गति नै हो, यो साधु सङ्गभन्दा भिन्न होइन। जब जब हामीले कुनै भक्तहरूको चरित्र सुनिराखेका हुन्छौँ तब के बुझ्नुपर्छ भन्दाखेरि हामीले तत्तत् भक्तहरूको प्रत्यक्ष सङ्गति गरिराखेका छौँ, यो साधु सङ्ग हो।
वचनको माध्यमबाट, ध्वनिको माध्यमबाट ती साधु सन्तहरूको, ती महान भक्तहरूको, आचार्यहरूको हामीले सङ्गत गरिरहेका छौँ। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भव, सत्ययुगका महान महान राजाहरू पनि कलियुगमा प्रकट हुन चाहन्छन्, किनभने कलियुगमा महान भक्तहरू हुनेवाला छन्। र यी भक्तहरू कहिले हुनुभयो त भन्दाखेरि आधुनिक इतिहासकारहरूले एउटा गवेषणा गर्नुहुन्छ, एउटा शोध प्रकाशित गर्नुहुन्छ। त्यो प्रकाशित गर्नेवाला, शोध गर्नेवाला, अनुसन्धान गर्नेवाला कुनै विश्वविद्यालयका नास्तिक यो प्रोफेसरहरू होइनन्, भक्तहरूले नै, आचार्यहरूले नै जब शोध गर्नुहुन्छ तब आजभन्दा 500 वर्ष अगाडिको जुन एउटा समय थियो त्यो समयलाई भक्तिकाल भनेर उहाँहरूले सम्बोधन गर्नुभएको छ। 500 वर्ष अगाडि जति बेला श्रीमन चैतन्य महाप्रभु पनि यो धराधाममा हुनुहुन्थ्यो, त्यो 500 वर्ष अगाडिको समय भक्तिकालको समय थियो। अनेकौं अलग अलग कालखण्डहरूमा इतिहासलाई जुन विज्ञ इतिहासकारहरू, भक्त इतिहासकारहरूले विभाजन गर्नुभयो, त्यसमा 500 वर्ष अगाडिको समयलाई भक्तिकाल भनेर छुट्याउनु भयो। किन भन्दाखेरि त्यो समयमा यो धरतीमा भगवानको भक्तिको जति सुन्दर तरिकाले प्रचार भयो, जति सुन्दर तरिकाले भगवानको भक्तिको महिमा मण्डन भयो, त्यो अन्य समयमा भएको छैन। महान महान भक्तहरू, अत्यन्त सिद्ध कोटिका महान भक्तहरू आजभन्दा 500 वर्ष अगाडिको जुन यो भक्तिकाल छ, यो कालखण्डमा प्रकट हुनुभयो। त्यही समयमा चैतन्य महाप्रभु जो साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ, प्रकट भएर सङ्कीर्तन आन्दोलनको नेतृत्व गरिराख्नु भएको थियो। त्यही समयको वरपर नै अलग अलग सम्प्रदायहरूमा पनि अलग अलग सम्प्रदाय आचार्यहरू रसाचार्यको रूपमा प्रकट भएर भक्ति रसको अद्भुत गरिमा र महिमालाई संसार सामु प्रस्तुत गरिराख्नु भएको थियो। र त्यही कालमा नै श्री रैदास जस्ता महापुरुषहरू प्रकट भएर जसले सम्पूर्ण जातिगत वर्णगत एउटा सीमा थियो, त्यो सम्पूर्ण सीमालाई अतिक्रमण गरेर भगवानको भक्तिको सर्वोपरि महिमालाई ख्यापित यो संसारमा गर्नुभयो है। त्यही समयमा सन्त तुकारामजी जस्ता महापुरुषहरू गृहस्थ आश्रममा रहेर पनि सशरीर वैकुण्ठ लोक प्रवेश गर्नुभयो, जुन संसारका व्यक्तिहरूको लागि आश्चर्यको कुरा हो। त यी सम्पूर्ण महान भक्तहरू यो 500 वर्ष अगाडिको यो रेडियस जुन छ, ठ्याक्कै 500 वर्ष नभइकन हजुरले यहाँनिर बुझ्नुहोस् 200, 300, 400 र 500 यो अवधि यसलाई भक्तिकाल भनेर यसरी चाहिँ हाम्रा वैष्णव शोधकर्ताहरूले, वैष्णव विद्वानहरूले यसलाई बताउनु भएको छ भक्तिकालको समय भनेर। र यो भक्तिकालको समयका भक्तहरूको जुन प्रभाव रह्यो यो धरतीमा, यो प्रभाव, यसका परमाणुहरू, यसको ऊर्जा आजसम्म पनि हामीहरूले अनुभव गर्न सक्छौँ है। जस्तो उदाहरणको लागि हाम्रा शास्त्रहरूमा के बताइएको छ भन्दा बृहन नारदीय पुराणको एउटा वचन छ, त्यहाँ के भनिएको छ भने जब कुनै एउटा स्थानमा कुनै भगवानका शुद्ध भक्त बस्नुहुन्छ, एक दिन मात्रै त्यहाँ निवास गर्नुहुन्छ, भगवानको शुद्ध भक्त अथवा सिद्ध भक्त, महान भक्त त्यहाँ निवास गर्नुहुन्छ भने त्यो प्रभाव 1000 वर्षसम्म हुने गर्छ।
बस्नुहुन्छ, एक दिन मात्रै त्यहाँ निवास गर्नुहुन्छ, भगवानको शुद्ध भक्त अथवा सिद्ध भक्त, महान भक्त त्यहाँ निवास गर्नुहुन्छ भने त्यो प्रभाव 1000 वर्षसम्म हुने गर्छ।
त्यहाँ उहाँको प्रभाव 1000 वर्षसम्म त्यो स्थानमा रहने गर्छ।
प्रभाव 1000 वर्षसम्म त्यो स्थानमा रहने गर्छ।
एक दिन मात्रै बस्नुभयो कुनै ठाउँमा भने 1000 वर्षसम्म त्यसको प्रभाव रहन्छ भनेर यस्तो भगवान व्यासजीको वचन छ।
एक दिन मात्रै बस्नुभयो कुनै ठाउँमा भने 1000 वर्षसम्म त्यसको प्रभाव रहन्छ भनेर यस्तो भगवान व्यासजीको वचन छ।
त भनेपछि 500 वर्ष अगाडिको जुन कालखण्ड छ भक्तिकाल, त्यो समयमा जति पनि महापुरुषहरू, महान भक्तहरू, महान आचार्यहरू प्रकट हुनुभयो, उहाँहरूले संसारमा प्रदर्शन गर्नुभएको भक्ति, उहाँहरूले आस्वादन गर्नुभएको भक्तिको प्रभाव यति गहिरो थियो, यति उच्च कोटिको थियो, त्यसको प्रभाव हामीले त्यसका परमाणुहरूको अनुभव आज पनि गर्न सक्छौँ।
त भनेपछि 500 वर्ष अगाडिको जुन कालखण्ड छ भक्तिकाल, त्यो समयमा जति पनि महापुरुषहरू, महान भक्तहरू, महान आचार्यहरू प्रकट हुनुभयो, उहाँहरूले आस्वादन गर्नुभएको भक्तिको प्रभाव यति गहिरो थियो, यति उच्च कोटिको।
यदि हामीले सही तरिकाले भगवान नामको जप, भगवानको भक्ति, सङ्कीर्तन र चिन्तन मनन इत्यादि गऱ्यौँ भने ती परमाणुहरूबाट नै हामीहरू जीवित रहेको अनुभव हामीले गर्न सक्छौँ। जीवित मतलब हामी भक्ति जीवनमा जीवित छौँ नि, यसको पछाडिको कारण ती महान भक्तहरूको भजन र महान भक्तहरूको पुकार नै थियो भनेर हामीले बुझ्न सक्छौँ अहिलेको समयमा पनि। त यस्तो प्रकारले यो 500 वर्षको जुन कालखण्ड छ यो अत्यन्त महत्त्वपूर्ण छ र यही कालखण्डमा प्रकट हुनुभएका भगवानका महान भक्तहरूको सङ्गति प्राप्त गर्नको लागि सत्ययुगका निवासीहरूले पनि प्रार्थना गरेका थिए। यो कुरा हामी श्रीमद् भागवत महापुराणबाट प्राप्त गर्न सक्छौँ, जानकारी लिन सक्छौँ। त्यसैले बहुत सुन्दर तरिकाले व्यासजीले भन्नुभयो, कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भवः कलौ खलु भविष्यन्ति नारायण परायण, कलियुगमा अनेक नारायण परायण भक्तहरू हुनेछन्। अब यहाँ नारायण सर्ववाची शब्द हो। नारायणको मतलब केवल भगवान नारायण नभएर यहाँ के हुन्छ, नारायण परत्ववाची शब्द हो। यसले भगवान राम कृष्ण नारायण तिनै स्वरूपलाई जनाउने गर्छ र भगवानका भक्तहरू वैष्णव भक्तहरू भन्ने अर्थ बुझ्नुपर्छ। त यसरी भगवानका महान भक्तहरू प्रकट हुनुभयो र ती महान भक्तहरूको चरित्र श्रवण र कीर्तन गर्नाले हामीहरूलाई पनि अनायासै उहाँहरूको हृदयको भक्तिभाव प्राप्त हुन्छ। र भक्तहरूको समाजमा आजसम्म पनि त्यही 500 वर्ष अगाडि अथवा यही 200 300 400 र 500 वर्ष अगाडि प्रकट हुनुभएका भक्तहरूको चरित्र गाएर नै आज पनि भक्त समाज अगाडि गतिशील भएको हामी देख्न सक्छौँ। किनभने हामीहरूलाई उदाहरण चाहिएको छ कि प्रत्यक्ष उदाहरण, जसले हाम्रै परिवेशमा रहेर बाँच्नुभयो, हामीहरूकै परिवेशमा रहेर भक्तिको अभ्यास गर्नुभयो, आस्वादन गर्नुभयो र त्यो परम तत्त्वलाई प्राप्त गर्नुभयो। यो हामीलाई उदाहरण चाहिएको छ र त्यो उदाहरण हामीले भक्तहरूको चरित्रबाट प्राप्त गर्न सक्छौँ। आज म हजुरहरूलाई आजको यो श्रृङ्खलामा म हजुरहरूलाई श्वेतद्वीपका भक्तहरूको बारेमा बताउन जाँदैछु। हामीले बुझ्नु के जरुरी छ भने भगवानका भक्तहरू यत्र तत्र सर्वत्र हुनुहुन्छ। यस्तो होइन कि कुनै कालखण्डमा भगवानका भक्तहरू हुनुहुन्थेन अथवा कुनै युगमा भगवानका भक्तहरू थिएनन् अथवा पछि घोर कली लागेपछि पनि भगवानका भक्तहरू हुने छैनन्, यस्तो होइन। घोर भन्दा पनि घोर कलियुग किन नआओस् संसारमा, अत्यन्त पतित समय किन नआओस्, तर कुनै न कुनै रूपमा बीज रूपमा भगवानका भक्तहरू कहीँ न कहीँ सुरक्षित रहनुहुनेछ। भगवानका भक्तहरू सर्वत्र सबै कालमा रहनुहुनेछ। यदि भगवानका भक्तहरू नहुने हो भने यो संसार टिक्न सक्दै सक्दैन, यो संसार विनाश हुन्छ तुरुन्तै। भगवानका भक्तहरू सबै ठाउँमा रहनुहुन्छ। त जब नाभादासजीले भक्तहरूको चरित्रलाई सङ्कलन गर्दै हुनुहुन्थ्यो तब उहाँले देख्नुभयो कि भगवानका भक्तहरू त सबै लोकहरूमा विद्यमान हुनुहुन्छ। श्वेतद्वीपदेखि लिएर ब्रह्मलोकदेखि लिएर पाताल लोक पर्यन्त भगवानका भक्तहरू भरिनु भएको छ वास्तवमा। र अनेक लोकहरूमा सबै लोक लोकान्तरहरूलाई यी भक्तहरूले त्यो लोकको दिव्यता अनुसार, त्यो लोकको अवस्था अनुसार ती लोकहरूलाई सर्वत्र पावन गरिराख्नु भएको छ। यी भक्तहरू नहुने हो भने स्वर्गलोकको शोभा छैन वास्तवमा। यी भक्तहरू नहुने हो भने सत्यलोक ब्रह्माजीको लोकको पनि शोभा छैन। यी भक्तहरू नहुने हो भने महर्लोक भृगु महर्षिले नेतृत्व गर्नुहुने महर्लोकको पनि कुनै शोभा छैन, जहाँ ऊर्ध्वरेतस ब्रह्मचारी सन्यासीहरूको वास हुने गर्छ। त यी महान भक्तहरू नहुने हो भने सुतल लोकको पनि कुनै शोभा छैन, जहाँ बलि महाराज निवास गर्नुहुन्छ। जब उहाँले देख्नुभयो भक्तको चरित्रलाई सङ्कलन गर्न थाल्नुभयो तब देख्नुभयो कि भगवानका भक्तहरू त सम्पूर्ण लोकमा हुनुहुन्छ। उहाँहरू नहुनाले त त्यो लोकको अस्तित्व नै रहने रहेनछ। भगवानका भक्तहरूको यति ठुलो महिमा छ, भक्तहरू नहुने हो भने त्यो लोकको अस्तित्व नै सङ्कटमा पर्न जान्छ। त्यसैले उहाँले सम्पूर्ण लोकका भक्तहरूलाई वन्दना गर्नुभयो। सम्पूर्ण लोकका भक्तहरू, अलग अलग लोकहरूका भक्तहरूको बारेमा स्मरण गर्नुभयो। अनि उहाँले देख्नुभयो हर युगमा भगवानका भक्तहरू हुन्छन्। सत्य युगमा पनि भगवानका महान भक्तहरू हुनुभयो, त्रेता युगमा पनि महान भक्तहरू हुनुभयो, द्वापर युगमा पनि महान महान भक्तहरू हुनुभयो र कलियुगमा पनि महान महान भक्तहरू हुनुभयो। त सत्ययुगमा हुनुभएका भक्तहरूको चरित्रलाई पनि लेख्नुभयो, त्रेता युगमा हुनुभएका भक्तहरूको चरित्रलाई पनि उहाँले सङ्कलन गर्नुभयो, द्वापर युगका भक्तहरूको चरित्रलाई पनि सङ्कलन गर्नुभयो र कलियुगका भक्तहरूको चरित्रलाई पनि सङ्कलन गर्नुभयो। साथसाथै उहाँले यो पनि देख्नुभयो कि हर प्रकारको कालखण्डमा भगवानका भक्तहरू हुनुहुँदो रहेछ। ती भक्तहरू नभएसम्म यो संसारको कालको गति पनि अगाडि बढ्न नसक्ने रहेछ। त्यस्तै प्रकारले उहाँले देख्नुभयो कि पुराणहरूमा पनि भगवानका महान भक्तहरूको चरित्र भरिएको रहेछ, जुन अलग अलग मन्वन्तरहरूमा भगवानका भक्तहरू प्रकट हुनुभयो। अलग अलग युगहरूमा पनि अनेक प्रकारका युगहरू हुन्छन् नि त, मन्वन्तरको कालगणनाको भेद हुन्छ। ती मन्वन्तर र युगहरूमा भएका भक्तहरूको पनि चरित्रलाई उहाँले सङ्कलन गर्नुभयो र यस्तो प्रकारले देख्नुभयो कि भगवानका भक्तहरूको चरित्र त बडो विशाल छ। भगवानको स्वभावलाई बरु वर्णन गर्न सकिएला, तर भक्तहरूको स्वभावलाई वर्णन गर्नु यो साधारण प्रज्ञा, साधारण भक्ति र साधारण ध्यानको विषय होइन। त्यस्तो प्रकारले वर्णन गर्दै जाँदाखेरि सम्पूर्ण ग्रन्थलाई उहाँले दुई भागमा विभाजित गरिदिनु भयो। पहिला उहाँले के बताउनु भयो भन्दा कलियुगभन्दा पहिलाका भक्तहरूको चरित्र पहिलो खण्डमा। दोस्रो खण्डमा उहाँले विभाजन गर्नुभयो कलियुगका भक्तहरूको चरित्र, कलियुग लागिसकेपछि जति पनि भक्तहरू हुनुभयो उहाँहरूको चरित्र यसरी बताउनु भयो।
कलियुग लागिसकेपछि जति पनि भक्तहरू हुनुभयो उहाँहरूको चरित्र यसरी बताउनु भयो।
र कलियुग लागिसकेपछिका भक्तहरूको चरित्रले हाम्रो हृदयलाई छिट्टो आकर्षित गर्नेछ।
र कलियुग लागिसकेपछिका भक्तहरूको चरित्रले हाम्रो हृदयलाई छिट्टो आकर्षित गर्नेछ।
किन आकर्षित गर्नेछ भन्दाखेरि यो हामीहरूको नजिक नजिकको समय हो र हामीहरू जस्तै जस्तै परिवेशबाट ती भक्तहरू अगाडि बढेर भगवानको महिमा आस्वादन गर्नुभएको छ।
किन आकर्षित गर्नेछ भन्दाखेरि।
त्यस्तो प्रकारले यो दुई खण्डमा विभाजित छ। त सर्वप्रथम म हजुरहरूलाई आज सुनाउन जाँदैछु श्वेतद्वीपका निवासीहरू। श्वेतद्वीप भन्ने एउटा भगवानको दिव्य द्वीप हो। यो श्वेतद्वीपका निवासीहरूको स्थिति कस्तो छ? यो भगवान नारायणको अनिर्वचनीय धाम हो यो श्वेतद्वीप। र यो कहाँनिर रहेको छ त भन्दाखेरि जहाँ क्षीर सागर विद्यमान छ, जहाँ क्षीरोदकशाही विष्णु निवास गर्नुहुन्छ, जो परमात्मा रूपमा सम्पूर्ण प्राणीहरूको हृदयमा व्याप्त हुनुहुन्छ। यो क्षीर सागरको उत्तरी भागमा विशाल द्वीपको रूपमा यो श्वेतद्वीप अवस्थित छ। यो चाहिँ क्षीरसागरको उत्तरी भागमा। र यसको उचाइ कस्तो छ त भन्दा मेरु पर्वतबाट को लगभग 32,000 योजन उचाइ यसको रहेको छ यो श्वेतद्वीपको। त्यहाँका निवासीहरू भौतिक इन्द्रियहरूबाट रहित छन्। त्यहाँका निवासीहरू यस्तो होइन कि हाम्रो जस्ता यी चर्मचक्षुहरू छन्, हाम्रो जस्ता पञ्च इन्द्रियहरू जुन भौतिक तत्त्वहरूले बनेका छन्, यस्तो छैन। दिव्य इन्द्रियहरूले युक्त छन्। वास्तवमा ती सबै भगवानका पार्षदहरू हुन्। उनीहरू संसारको जस्तो थकान, क्लेश, भोक, निद्रा, प्यास जस्ता यी सांसारिक क्लेशहरू छन् जुन हामीले अनुभव गर्ने गर्छौँ, यस्ता यी क्लेशहरूबाट रहित छन् त्यहाँका निवासीहरू। सम्पूर्ण प्रकारका पापहरूबाट रहित छन् त्यहाँका निवासीहरू। र त्यहाँका निवासीहरूको शरीरको तेज यस्तो दिव्य छ कि ती बासिन्दाहरूलाई यदि संसारका मानिसहरू हामी जस्ता व्यक्तिहरूले हेऱ्यौँ भने केवल शरीरको प्रकाश मात्रै देखिन्छ, उनीहरूको स्वरूप देख्न सक्दैनौँ हामी। हाम्रो आँखाहरू अत्यन्त चमचमाउने हुन्छ, आँखाहरू चम्किएर हामीले त्यो स्वरूपलाई देख्न सक्दैनौँ, केवल हामीले उनीहरूको शरीरबाट निस्केको तेजलाई मात्रै देख्न सक्छौँ। यस्तो वर्णन गर्नुहुन्छ। त्यहाँका निवासीहरूले मान र सम्मान दुवैलाई समान रूपमा स्वीकार गर्छन्। उनीहरूको लागि मान भन्ने चिज एकदमै महत्त्वपूर्ण र अपमान भन्ने कुरा कष्टदायी भन्ने केही पनि हुँदैन। उहाँका सम्पूर्ण अङ्गहरू दिव्य छन् त्यहाँका व्यक्तिहरू र सम्पूर्ण योग शक्तिहरूले युक्त छन् र सबैका चारवटा भुजाहरू छन्। चतुर्भुज रूपमा त्यहाँ श्वेतद्वीपका निवासीहरू स्थित छन् र उहाँहरूको अनुहारको सौन्दर्य करोडौँ कमल पुष्पहरूको समान सुन्दरताले भरिएको छ र सम्पूर्ण विश्वलाई आफ्नो नियन्त्रणमा राख्ने जुन महाकाल शक्ति छ, त्यो महाकाल शक्तिलाई पनि उनीहरूले आफ्नो जिब्रोले चाट्न सक्ने सामर्थ्य छ। अर्थात् महाकालको काल शक्तिले पनि ती त्यहाँका श्वेतद्वीप निवासीहरूलाई प्रभाव पार्न सक्दैन र हर समय उनीहरू भगवानको भक्तिमा निमग्न रहने गर्छन्। हर समय निमग्न रहन्छन् उनीहरू। उनीहरूको त्यहाँ यस्तो होइन कि यो संसारमा जस्तो हामीहरू कमाउन जानुपर्छ, परिश्रम गर्नुपर्दछ, जागिर गर्नुपर्दछ, घर परिवार चलाउनुपर्छ, अनेक प्रकारका हाम्रा मानसिक क्लेशहरू छन्, टेन्सनहरू छन्, चिन्ताहरू छन् भने त्यस्तो चिन्ताहरू श्वेतद्वीपका निवासीहरूमा हुँदैन। केही।